गोप्यः किमाचरदयं कुशलं स्म वेणुर् दामोदराधरसुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं हृदिन्यो हृष्यत्वचोऽश्रुमुमुचुस्तरवो यथार्याः। वेणुगीतमा भगवानसँग जोडिने एक एकवटा लक्षणलाई वर्णन गर्ने क्रममा आज जसरी भए पनि भगवानसँग जोडिनु, that means we should connected with our Lord Shri Krishna. हामी जसरी भए पनि भगवानसँग जोडिनुपर्छ। यो श्लोकबाट भगवानसँग जोडिएको र नजोडिएको थाहा हुने उपाय बताइएको छ। गोप्यः किमाचरदयं कुशलं स्म वेणुर्। भगवानको अधरमा रहेको वेणुलाई लक्षित गर्दै गोपीहरू भन्नुहुन्छ, ओहो, यो वेणुले के पुण्य गरेछ? पूर्वजन्मको केही पुण्य हो कि के यसले पुण्य गरेछ जसको कारणले आज भगवानले यसलाई आफ्नो अधरमा राखेर आफ्नो अधरामृत वर्षाइरहनु भएको छ। गोप्यः किम आचरद अयं वेणुः। हे गोप्यः, हे गोपी हो, अयं वेणुः, यो वेणुले किम पुण्यम कृतवान, के पुण्य गरेछ? भगवानको अधर सुधालाई त हामीले प्राप्त गर्नुपर्थ्यो, आज हामीले पाउने सौभाग्य पुरा यो वेणुले प्राप्त गरिरहेको छ। दामोदराधर सुधामपि गोपिकानां। दामोदर भगवानको अधर सुधा त हाम्रो अधिकारको विषय हो, हाम्रो वस्तु थियो त्यो, तर यो वेणुले प्राप्त गर्दैछ। यत गोपिकानाम एव भोग्याम दामोदर अधर सुधाम अयम वेणुः स्वातन्त्रेण। यो वेणुले त्यो हाम्रो अधिकारको विषयलाई स्वातन्त्रेण यथेष्टम भुङ्क्ते, स्वतन्त्र रूपले आफू एक्लै उपभोग गरिरहेको छ, भगवानको अधरामलाई पान गरिरहेको छ। स्वयं यद अवशिष्ट रसम हृदिन्यो, आफैले भोग गरिरहेको छ। त्यस्तै प्रकारले हामीलाई पनि हाम्रा जीवनमा कोही भगवानको आरतीमा समावेश भएर भगवानको दिव्य आरतीको दर्शन गरिरहेको छ भने हामीलाई त्यति बेला डाहा हुनुपर्छ। ओहो, उनीहरू गएर भगवानको आरतीको अनुभव लिइसके, त हामीले लिनु पर्थ्यो, उसले लिइसक्यो, ओहो छिटो छिटो जाउँ, दौडेर गएर आरतीको अनुभव लिनु। यदि भगवत विषय अरूले ग्रहण गरिरहेका छन् भन्ने वस्तु जानेपछि डाहा हुन्छ भने लौ न सर्वस्व यसले लगो सिद्ध्यायो, अब केही बाँकी छैन भन्ने लाग्छ भने त्यति बेला प्रमाणित हुन्छ कि हामी भगवान्सँग के छौँ, कनेक्टेड छौँ। जस्तो प्रकारले हामीले अत्यन्तै स्नेह गरिएका, हामीले अत्यन्तै प्रेम गरिएका जनहरू मेरा मात्रै हुन्, अरूले ती जनहरूप्रति आफ्नोपन देखाउँदा हामीलाई डाहा भए जस्तै सानो बच्चाले आफ्नै आमालाई अर्कैले मेरी आमा भन्दाखेरि उसलाई डाहा भएर दौडेर आफूसँग उसलाई खेल्न दिएका सामान पनि सब फ्याँकेर दौडेर गएर आमाको काखमा बसेर आमालाई अँगालो हाल्छ, मेरी आमा हो भनेर। त्यस्तै प्रकारले यदि भगवानलाई आफ्नो मानिएको छ र हामी भगवानसँग कनेक्टेड छौँ भनेदेखि भगवान र भगवत सम्बन्धी विषय जति पनि छन् ती सब विषयमा अरूले लाभ उठाइरहेका छन् भने त्यति बेला आफूले त्यो लाभ उठाउन नपाउँदा वा त्यसमा विलम्ब हुँदा हामीलाई के हुनुपर्छ, डाहा हुनुपर्छ। अब भुङ्क्ते स्वयं यदवशिष्टरसं हृदिन्यो। अर्की गोपीले भने, हेर हेर ती नदीलाई हेर त, यी नदी पनि त्यो वेणुले भगवानको अधरमा बसेर भगवानको अधरामृतलाई पान गरिरहेको छ भनेर खुसी भएर नदी पनि रुँदैछिन्। किन रुँदैछिन्? त्यही नदीको जलले सिंचित भएर बढेको बाँस हो। आज मैले सिंचित गरेको एउटा वंशखण्डले आज भगवानको अधरामृतलाई पान गरिरहेको छ। प्रसन्न भएर ती नदीहरू पनि कमलका दिव्य पातहरूबाट आँसुको ढिक्का ढिक्का भएर खसिरहेका छन्। यो खुसीको आँसु हो। हृष्यत्वचोश्रुमुमुचुः तरवो यथार्याः। त्यस्तै प्रकारले आज बाँस पनि मक्ख छ अरे। बाँस के भन्छ? हाम्रा वंशज, हाम्रो वंशजले त्यो भगवानको अधरामृतलाई पान गर्दैछ। हाम्रो वंशजले जसरी यथार्याः, जसरी सज्जन पुरुषहरू आफ्नो वंशमा एउटा सज्जन प्रकट भयो भने, एउटा भगवत भक्त प्रकट भयो भने आँखाबाट आँसुका धारा खसालेर हाम्रो वंशमा यस्तो पैदा भयो, यो भगवानको सौभाग्य, भगवानको कृपाले भयो भनेर आँखाबाट आँसुका धारा बगाएर उनीहरूले आनन्दको अनुभूति गर्नुहुन्छ उहाँहरूले। त्यस्तै प्रकारले आज यहाँ वंशीले भगवानको अधरामृतलाई पान गर्दा नदीहरू पनि प्रसन्न भएर हर्षका अश्रुलाई पात गरिरहेका छन्। बाँसहरू पनि खुसी भएर आँसुका धारा खसालिरहेका छन्। जसरी सज्जनहरूले आफ्ना वंशजमा भएका सन्ततिहरू भगवानप्रति अभिमुख हुँदा, भगवत विषयलाई ग्रहण गर्दा प्रसन्न रहनुहुन्छ, त्यस्तै प्रकारले आज गोपीहरू भन्नुहुन्छ, जसरी भगवत विषयलाई लिएर कसैको आँसु खस्दछ भने त्यो आँसु खसेको सम्बन्धले उसका सम्बन्धीहरूको पनि रक्षा हुन्छ। यहाँ के देखियो अर्को कुरा भने, वंशीले भगवानको अधरामृतलाई पान गर्दैछ, तर आनन्द कसलाई मिल्दैछ? आनन्द बाँसलाई पनि मिल्दैछ, नदीलाई पनि मिल्दैछ। त्यस्तै प्रकारले भगवत सम्बन्धी भगवानका कथा, भगवानका कीर्तन, भगवत सम्बन्धी वस्तुहरूलाई ग्रहण गर्दाखेरि त्यति बेला आँसुका धारा भावले आँसुका धाराहरू खस्यो भनेदेखि खसाल्नेवाला त त्यो व्यक्ति हो, तर त्यो व्यक्तिसँग सम्बन्ध राख्नेवाला उसका मातापितादेखि लिएर उसँग सम्बन्ध राख्ने उसका सन्तानदेखि लिएर सबैलाई आनन्द मिल्छ। केवल अश्रुपात त त्यो एउटा व्यक्तिले गरेको हो, तर अश्रुपात गर्नेवालालाई पनि आनन्द छ। त्यो जसको अश्रुपात निस्कियो उसका पूर्वज पनि, उसका पछिका सम्बन्धी पनि, ती दुवैलाई पनि आनन्द मिल्नेवाला छ। यसको अर्थ हो ती दुवैको गति हुनेवाला छ। त्यसैले भगवत सम्बन्धी वस्तुहरूलाई देख्दा, अनुभव गर्दा हाम्रो रेस्पोन्स कस्तो हुन्छ? डाह लाग्छ कि लाग्दैन? अरूले कथा सुनिरहँदा आफूले सुन्न नपाउँदा डाह लाग्छ कि लाग्दैन? अरूले तीर्थ लिँदा आफू तीर्थ लिन नपाउँदा छटपटी हुन्छ कि हुँदैन? सबैजना ज्ञानीहरूको दर्शनमा जाँदा आफू जान नपाउँदा चिन्ता लाग्छ कि लाग्दैन? सबै दिव्यदेश यात्रामा गएका छन्, आफू जान नपाउँदा चिन्ता हुन्छ कि हुँदैन? यी सब विषय भगवानसँग विमुख हुँदा हाम्रो अवस्था कस्तो हुन्छ त्यहाँबाट थाहा हुन्छ हामी भगवानसँग जोडिएका छौँ कि छैनौँ, हामीलाई भगवान प्रिय हुनुहुन्छ कि हुनुहुन्न, भगवान हाम्रो हो कि होइन भन्ने कुरा त्यति बेला थाहा हुन्छ। त्यति बेलाको हाम्रो रेस्पोन्सले यसलाई बताउँछ। त्यसैले यो श्लोकको मुख्य भाव भगवानसँग जोडिनु, कनेक्टेड हुनु र त्यसबाट विमुख हुँदा हामीहरूले देखाउने रेस्पोन्स यानि व्यवहार, हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्ने भन्ने विषयलाई यस श्लोकमा गोपीहरूले बताउनु भएको छ। हामीहरूले पनि त्यही आचरणलाई ग्रहण गर्नुपर्दछ।